सबैजनालाई welcome छ मेरो च्यानलमा। म चाहिँ सोमराज राई साम्पाङ फ्रम लेटाङ मगर कमलपुर है। आज चाहिँ हाम्रो डे 2, हामी एक्कासी निर्णय भएर होइन हाम्रो साथीहरू चाहिँ हामी यता तिनजुरेतर्फ आएको छौँ। यहाँ हल्का गाडीको प्रब्लम भएर तिनजुरेको डाँडामा हाम्रो बसाइ छ। अनि हाम्रो सामान, गाडीको सामान चाहिँ तलबाट आउनको लागि टाइम लाग्ने भयो, त्यही भएर हामी चाहिँ यहाँनिर एकछिन अलिकति तलतिर जाँदैछौँ, पाथीभराको मुनितिर हाम्रो साथीहरूसँग। त्यहाँनिर फुलहरू पनि फुलेको छ, के कस्तो छ म तपाईँहरूलाई देखाउँदैछु होइन। यति दामी छ तल, यस्तो घाम लागेको ठाउँ है। यहाँ चाहिँ यस्तो चिसो छ क्या, यस्तो छ, यस्तो छ है यहाँको वेदर चाहिँ। ल साथीहरू, तपाईँहरू चाहिँ होइन चाँडोसँग स्वर्ग हेर्नु मन छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ, एकदमै बबाल है। कस्तो लागेको छ भ्यू भन त?
धेरै राम्रो लाग्यो।
राम्रो छ नि है। हाम्रो भान्जा बाबुलाई ठिक छ?
ठिक छ मामा, चिसो चिसो रमाइलो भइरहेको।
चिसो ठाउँ कस्तो छ? बब्ली छ नि होइन?
बब्बाल छ।
बबाल छ क्या बबाल। यस्तो दामी दामी गुराँसहरू तल ढकमक्क फुलिरहेछ हौ। त्यही माथि तल हाम्रो गुराँस नानी, हाम्रो बहिनी तल पुरै टिकटक बनाउँदै गुराँसको फेदमा बसेर, हाम्रो लिम्बुनी बहिनी हौ कन्ना हौ युङ्गे। यस्तो छ साथी हो हाम्रो आजको यस्तो राम्रो ठाउँ। सधैँ तिनजुरे धेरैचोटि आयो, तर यता तल चाहिँ आइएको थिएन क्या। लगभग उता अगुवा के अरे गुराँसहरू सबै फुलेर ओइलाएर पनि झरिसकेको, कहीँ छैन क्या गुराँस, कहीँ छैन। मात्र यहाँनिर पाँच पोखरी मुनि टक्क तिनजुरेको यहाँ मुनि, यहाँ कहिले आइएको थिएन, माथि माथि हुन्थ्यो। यहाँ चाहिँ दामी गुराँसहरू रहेछ अझै पनि। यो पछि पछि फुलेको हो, यस्तो राम्रो छ गुराँसहरू। अनि यहाँबाट भ्यू पनि एकदमै राम्रो देखिन्छ क्या। हाम्रो टोलीहरू माथि पुरै फोटोसुट हान्दैछन्। अनि एकदमै चिल छ ठाउँ चाहिँ होइन। आज हिजो यहीँ बस्यो, यस्तो चिसो छ। अनि अब हामी एकछिन डुलेर हामी फर्किनु पर्ने हुन्छ। त्यही यो के कस्तो हुन्छ अझै तपाईँलाई म डुलाउँछु होइन। गाइस, अब चाहिँ हामी चटोसँगले होइन पाँच पोखरीमा आएर,
पार्वती दिदी, पार्वती दिदी उयो दिनु त मलाई।
गुफाको पाँच पोखरीमा आएर हाम्रो चाहिँ टक्क फोटोसुट हुँदैछ यहाँनिर बबाल बबाल। यो टिप्नेले चाहिँ आज फाइन हान्नु पऱ्यो क्या अब,
फेरि अनुमति लिएर
अनुमति लिएर हो। यहाँ हाम्रो दुईवटा बहिनी, यता भाइले पनि फेरि टिपेछ यार।
ओए होइन हौ दिदी, खानलाई
पख म भनिदिन्छु अरे क्या।
खाँदैछु म।
तर युगल चाहिँ भर्खर नयाँ जोडियो, छुट होला उनीहरूलाई चाहिँ होइन, हाम्रो चाहिँ अलिक गाह्रो हुन्छ। दुईजना चाहिँ खिच्नु टिप्नु भएको छ भने त केही छैन। अब लास्ट लास्ट यो चाहिँ अन्तिमको मैजाडा गुराँस हो क्या, अब सबै सकिसकेको अन्तिमको गुराँस यहाँनिर हल्का आएको रहेछ।
म पनि गुराँस।
तिमी गुराँसै हो? नाम गुराँस नानी हो?
गुराँस नानी हो।
यता हाम्रो फेरि केटोले यहाँनिर पुरै हाम्रो क्यामराम्यान फेरि खतरा छ हौ, पोज हान्दै हान्दै सिङ्गल सिङ्गल सर्ट। यहाँबाट दामी भ्यू देख्छ तल तेह्र थुमहरू। गाई हामी चाहिँ यहाँ ढुङ्गामाथि बसेर चढोसँगले एक राउन्ड हानेर माथि जानुपर्ने हुन्छ। साथी हेर्नु होला, यहाँ चाहिँ खतरा अजिङ्गर बस्ने ओडार रहेछ। आमामा भर्खर हिँडेर गएछ, यहाँनिर अजिङ्गर बस्ने ठाउँ रहेछ। भित्रभित्र खतरा ठाउँ त अहिले त बन्दै थियो। अनि यस्तो छ यहाँनिर, यत्रो ढुङ्गाले यत्रो ढुङ्गाले छामिदिरहेको छ कि यहाँ दुइटाले। यस्तो बवाल डेन्जर ठाउँ छ यहाँनिर चाहिँ यार। अजिङ्गर बस्छ भन्ने कुरो गर्दै हुन्थ्यो, सायद यही होला। डेन्जर छ, डेन्जर गुराँसको फेदमा ढुङ्गा बवाल बनेर बसेको छ क्या। आमामामा डेन्जर छ यार, अजिङ्गर बस्ने ठाउँ रहेछ यार। जङ्गली जनावरहरू पनि होला होइन। ओभरै बवाल छ ठाउँ चाहिँ, ओभरै बवाल। धेरैचोटि आयो, तिनचोटि आयो, तर यता मुनि चाहिँ आइएको थिएन। गुराँसको कमी हेरेर अन्तिम पछौरे गुराँस हेर्न आएको छौँ हामी चाहिँ। हामी आएको ठाउँ देखाउँछौँ र तपाईँलाई। हामी चाहिँ यो माथिको डाँडाबाट आएको हो। माथि छ हाम्रो गाडीहरू, घरहरू चाहिँ होइन, होटलहरू। अनि यस्तो तल आएको छौँ, यस्तो दामी ठाउँ छ। सरर गुराँसै गुराँस छ अहिले पनि जताततै झ्याप झ्याप फलेको। बर बवाल छ बर। नजिक नजिकमा गुराँसहरू चाहिँ छानी छानी गुराँसको फाइदा उठाउन सकेको छौँ। यो कस्तो छ हौ? दबाई हो क्या यो चाहिँ गाई टिप्नु पो मनाइ छ त, खानु त मनाइ छैन नि त होइन। कस्तो गुलियो हुन्छ। कस्तो दामी छ र आमामामामा। ल साथी, हामी चाहिँ अहिले दामी भ्यू पोइन्टमा आएको छौँ होइन। कस्तो लाग्यो भन न यार, यस्तो ठाउँमा आएर केटाहरू के यस्तो लाग्यो यार? भाइलाई कस्तो लाग्यो भनिदेऊ त।
एकदम राम्रो छ यहाँनिर।
यस्तो बाबा इनर्जी निकाल, इनर्जी यार। अन्डो खान आएको, अन्डो खै, अन्डोको पावर।
अयो हाम्रो भान्जा कहाँ यता यता दुईवटा पनि नखाने मान्छे यता फेरि जिम गर्ने मान्छे हाम्रो यत्रो ज्यान दुई दुईवटा अन्डो खाएर के हो रन्डो भएर बस्ने भान्जा यार दुई दुईवटा अन्डो खाएर रन्डो भएर बसिरहेको छ। अर्को मेरो हेर्नु न मेरो डाकामा त्यो फेरि मिलाएको मिलाएको छ हाम्रो रमेश सर चाहिँ फेरि बोका हो।
डाक होइन बोका हो।
ए कन्ने केटा बोका गनाउने फलिसकेको छ, यसलाई बिहे गरिदिनु पर्ने छ छिट्टै यो साल चाहिँ। ल केटा एउटा गीत जाओस् ल, देउरालीमा हानिदिउँ न ल।
देउरालीमा बतासल्यो, देउरालीमा बतास बतास
लीमा बतासले भन्छ, देउरालीमा बतासल्यो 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 गानु बतासल्यो, देउरालीमा बतासल्यो घरि घरि बस्दै डाली डाली बस्दै बस्दै घरि घरि बस्दै बस्दै गाउँ न हौ।
हेलो। बस्दै डाली
डाली बस्दै बस्दै
त्यहाँदेखि आउँदैन।
त्यहाँदेखि सकियो।
भाइरल यति नै छ, यति नै
अयो यति नै हो। ल साथी एकदमै दामी छ। यहाँ पछि जस्तै गीत आउने मान्छे हो नि म जस्तो लाटो पनि यहाँ आएर जङ्गिनु मन लाग्दो रहेछ। यहाँ यस्तो ठाउँ छ है, मौसम मनमोहक यस्तो दामी ठाउँ छ।
मनमोहक।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकदमै फ्री छ, टिकट काट्नु पर्दैन होइन। ल साथी त्यही हो होइन, हामी चाहिँ टक्क घुमेर फर्किसकेको छौँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। लास्टै जाडो, लास्टै जाडो, जताततै गुराँसै गुराँस, गुराँस खाँदा खाँदा पुरै घाँटी पनि परर गर्नु थाल्यो, के के खाइयो होइन। लास्टै टडो टडो पनि हुँदो रहेछ है, धेरै पनि खानु हुँदैन, विष पनि के अरे अमृत पनि विष हुन्छ भन्थ्यो, त्यही भएर धेरै नखाऊ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ माथि। मेकानिक सर पनि आइपुग्न आँटेको भएको छ। अब गएर गाडीसाडी बनाएर हामी चाहिँ ब्याक टु होम गर्नुपर्ने हुन्छ है साथी। देखो न गाइस, देखो न यहाँ के आयो भन्छ होइन, स्ट्रबेरी, कस्तो दामी स्ट्रबेरी है साथी हो। यसलाई चाहिँ स्ट्रबेरी भन्छ है, हाम्रो अर्ग्यानिक पहाडको स्ट्रबेरी एकदमै बबाल।
यहाँ हेर्न सक्नुहुन्छ।
आमामामा भाइले त ल साथी हो, हाम्रो भान्जो बाबुले चाहिँ स्ट्रबेरीको एक झोलै एक बट्टा भराउन आँटेको छ रहेछ, चस्मा बट्टा।
कसैलाई चाहिन्छ किन्नु मन छ भने सम्पर्क गर्नु होला।
बाबा चाहिन्छ भने एकदमै सस्तो, मात्र एक पिसको 500 रुपियाँ हो नि त, 500 रुपियाँ पिस। चटासँगले हाम्रो स्ट्रबेरी चाहिँ जताततै स्ट्रबेरीको रुख यो त लगेर तर जाग्दैन होला है स्ट्रबेरी।
राख्दै जाग्दैन मामा यो।
स्ट्रबेरी सानो छैन यार,
हिउँमा हुने।
के हो नि त स्ट्रबेरीको यस्तो दामी छ स्ट्रबेरी नै स्ट्रबेरी क्या जताततै। यहाँ मसरुम पनि रहेछ, तर अब यो फल्छ फल्दैन होइन स्ट्रबेरी। ल ल चल्दिउँ मेरो चल्दिउँ। दियो दियो 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 39 50 पुग्यो पुग्यो पुग्यो। ल साथी हो, हाम्रो चाहिँ दरबारमा आउने क्रममा हाम्रो भाइको खुट्टोमा जुगाले पुरै माया गरिदिइरहेको छ। जाने ए निस्के निस्के भाइ निस्के,
लाटो छ है क्या हो।
निस्किँदैन त। ए यस्तो टाँसेको यार, जुगा त छोड्नु मान्दैन त नि।
टाँसिरहेको
ल साथी हो, हामी यो दरबारमा पहिले हाम्रो सिकार गर्दा गर्दै हाम्रो पालेको रहेछ। ओइ ओइ डर लाग्छ जुगादेखि?
हो, मलाई लाग्दैन कि, तर जिउमा चाहिँ नहाल कि।
ओइ टेटेका बस केटो, मान्छेको गन्धले हेर्नु लास्टै बवाल छ है गाइस, बवाल। आमामामा, यो चाहिँ हाम्रो ल ल ल ल ल परिचय दे ल।
यता म परिचय दिन्छु यो ठाउँको बारेमा। नमस्कार सबैलाई, तिनजुरेमा स्वागत छ। र आज हामी छौँ, यो चाहिँ एउटा गढी हो। तिनजुरे गढी भनेको माथि छ। यो चाहिँ हाम्रो पृथ्वी नारायण शाहहरू शिकार जब युद्ध गरेर थकित हुन्छन्, उनीहरूलाई मासु खान भित्रबाट र्याउ र्याउ हुन्थ्यो। त्यसरी उनीहरू शिकार गरेर क्याम्पिङ गर्ने ठाउँ चाहिँ यो हो होइन।
हजुर हजुर।
त हामी यो ठाउँमा आएको छौँ। अब हामी पनि क्याम्पिङको लागि एकदम तयारी अवस्थामा रहेको छौँ। हामीसँग केटाहरूसँग बन्दुक छ, 5वटा बन्दुक छ, तर शिकार भेटेर
शिकारको अभाव हो।
Thank you. शिकार भेटेन हामी पनि।
ओ जङ्गलतिर जानुपर्छ नि त, मुडुलीहरू पाउँछ, मृगहरू, हिरणहरू।
Thank you, thank you, thank you.
ए टेटेका। ल साथी लास्टै थाकियो होइन, हामी चाहिँ दामी दामी ठाउँहरू घुमेर आइसक्यौँ होइन, फुलहरू दामी फुलेको रहेछ। अब चाहिँ हामी गाडीतर्फ लाग्नुपर्ने हुन्छ। हाम्रो सामान अझै आइपुगेको छैन। अब सामान कतिखेर आएर फिट गरेर हामी फर्किनु पर्ने। आजको लागि यस्तै भयो होइन।
अझै कडा कडा भिडियोहरू आउँछ, तपाईँहरूले माया देखाउनु दिनु पऱ्यो, माया होइन।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।